हेलो एभ्रिवान, म हो कान्छी र आज पनि युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ एलिना चौहान कन्ट्रोभर्सी रिगार्डिङ। सो अहिले चाहिँ गायिका एलिना चौहान र कला लम्सालको चाहिँ ठुलो कन्ट्रोभर्सी चलेको छ, किनभने कला लम्सालले चाहिँ एलिना चौहानको बारेमा चाहिँ एउटा पोडकास्टमा चाहिँ केही कुराहरू गर्नुभएको थियो। सुरुमा त त्यो भिडियो क्लिपहरू हेर्नु होला।
मेरो सिक्री छुट्याएको थियो कि उहाँसँग।
हजुर।
त्यस पछाडि एउटा नेपालको खतरा पोडकास्टमा गएर मेरै सिक्री लाएर गएर मेरै कुरा काट्नु भएको कि।
हजुर। Oh my God! यही सिक्री हो?
कमसेकम सिक्री खोलेर गइदिए भए नि त हुन्थ्यो नि भनेर हाँसो उठेको थियो।
Oh my God. अब यो कमेन्ट बक्समा आउँछ को हुनुहुन्छ, नाम त भन्न चाहनुहुन्न होला।
त्यो मात्रै। सरी, चाहदिनँ।
र एलिना चौहानले पनि कला लम्सालको बारेमा चाहिँ केही कुराहरू भन्दै चाहिँ एउटा भिडियो चाहिँ पोस्ट गर्नुभएको थियो।
म चाहिँ जहिले पनि अति भइसकेपछि मात्रै बोल्ने मान्छे हो, होइन? पहिला तपाईँहरू यो भिडियो हेर्नु, अनि त्यस पछाडि म बिस्तारै सबै कुराहरू क्लियर गर्दै जान्छु है त।
लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड है। दिदीले कट हान्दैन। यो त अफलाइन है।
ल, अब देख्नुभयो होइन, उहाँको इन्टेन्सन भनेको चाहिँ मेरो नाम लिने, इन्टरभ्यू लिने मान्छेलाई मेरो बारेमा सोध भनेर भन्ने, अनि त्यस पछाडि भाइरल हुन्छ भनेर चाहिँ उहाँको इन्टेन्सन रहेछ। अनि यो वाला क्लिप चाहिँ के भएछ भने एडिटै नगरिकन बिर्सेर आएछ कि युट्युबमा, आजभन्दा 4-5 दिन अगाडिको कुरा है यो चाहिँ। अनि त्यसमा मेरो फ्यानहरूले त हेर्छन्, 1300-1400 भ्युज गएको थियो। अनि हतार हतार उहाँ डिलिट भयो त्यो। अब किन कसरी डिलिट भयो मलाई थाहा छैन, तर मलाई चाहिँ यो स्क्रिन रेकर्ड आइसकेको थियो। त्यस पछाडि मैले उहाँको इन्टेन्सन थाहा पाएँ क्या, इन्टेन्सन थाहा पाएँ कि उहाँलाई चाहिँ अब मेरो नाम लिएर चाहिँ आफू चल्नु पर्ने रहेछ भनेर चाहिँ मैले उहाँको इन्टेन्सन थाहा पाएर मैले उहाँलाई चलाइनँ, चलाउँदै चलाइनँ। त्यस पछाडि फेरि उहाँ अर्को पोडकास्टमा जानुभयो अनि सिक्रीको कुरा निकाल्नुभयो। सिक्रीको कुरा चाहिँ के भएको थियो भने उहाँले चाहिँ अरू अरू लुगाहरू लगाउँदाखेरि त्यो सिक्री नसुहाएर, नानी यो सिक्री राखिदेऊ न है, यो लुगामा सुहाएन हराउँछ, घाँटीमै लगाएर राखिदेऊ भनेर भन्नुभयो मलाई है। अनि त्यस पछाडि मैले त्यो सिक्री हुन्छ दिदी भनेर घाँटीमा लगाएर राखिदिएँ। अनि उहाँनिर अर्गनाइजरसँग झगडा परेर उहाँ नेपाल आइसकेपछि चाहिँ अनि उहाँले त बिर्सिनु भयो क्या, अब हतार हतारमा नेपाल आउनु बिर्सिनु भयो, मैसँग थियो। अन्त दिदी सिक्री छुटेको छ, म नेपाल आएर राखेर दिन्छु तपाईँलाई भने, हस् भन्नुभयो। अनि नेपाल आउने बेलामा मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन, उहाँले त यसरी भन्नुभयो कि मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है, तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या, तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। दिल म औँला ठड्याएरै भन्छु तपाईँलाई, बुझ्नुभयो, तपाईँको साँच्चीकै मैले तपाईँको किडनी किन्ने औकात बनाएको छु कि, त्यति दुःख गरेको छु मैले, बुझ्नुभयो। तपाईँको यस्तो सिक्रीको कुरा गरेर त्यसरी अर्काको बेइज्जत गर्नु राम्रो कुरा होइन। र यो कहानी कहाँबाट सुरु भयो भने, आज म सबै कुरा भन्छु कि, किनभने भन्नु पर्यो, भन्नै पर्यो नि त होइन। उहाँ चाहिँ के रहेछ भने उहाँको चाहिँ ढाडको नसा च्यापिएको रहेछ पहिल्यै, नेपालमा हुँदाखेरि ढाडको नसा च्याप्याएर चाहिँ थेरापी गर्नुभएको रहेछ। डक्टरले चाहिँ उहाँलाई चाहिँ अपरेसन गर्नु, तपाईँ चाहिँ फ्लाइटको लागि रेडी हुनु हुँदैन भनेर भनेको रहेछ है। त्यस पछाडि उहाँले म त अमेरिका जान आँटेको डक्टर भनेर चाहिँ उहाँले चाहिँ अपरेसन नगरिकन रोग लुकाएर अमेरिका आउनु भएछ, दबाई पनि नबोकिकन, किनभने त्यो दबाई चाहिँ फ्लाइटमा चाहिँ बोक्न दिँदो रहेन रहेछ। अनि उहाँले अमेरिका आउनको लागि चाहिँ आफ्नो रोग लुकाएर आफ्नो ज्यानको परवाह नगरिकन अमेरिका आउनुभयो। अमेरिका आएपछि उहाँ बुरुक बुरुक त्यो जम्पिङमा उफ्रेकोवाला भिडियो मेरोमा गएर हेर्नु, त्यहाँ उफ्रिनु भयो, के के गर्नुभयो, हिल लाएर नाच्नुभयो। त्यस पछाडि त्यो बेडमा 2-3 दिनसम्म त्यो सुतेको सुते गरेर उहाँको नसा च्यापियो, ढाडको नसा। ढाडको नसा च्यापिसकेपछि चाहिँ यहाँ हामीले डक्टरलाई पनि फोन गऱ्यौँ। अब त्यो अर्गनाइजरले मसँग नराम्रो हुनुभयो भन्दैमा मैले सत्य कुरा भन्न छोड्नु हुँदैन, बुझ्नुभयो। उहाँले राम्रो गरेको कुरालाई राम्रै भन्नुपर्छ। उहाँले डक्टरलाई फोन गर्नुभयो, उहाँ जुन अर्गनाइजरसँग मेरो पनि झगडा परेको थियो, उहाँले डक्टरलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई नेपाल पठाउनुहोस् भनेर भन्नुभयो है। अनि उहाँले चाहिँ म थेरापी गर्छु, म नेपाल जान्छु, उहीँ गएर ठिक हुन्छु, के गर्नु त नि, मेरो कर्मै यस्तो रहेछ भनेर हामीसँग रोएर अँगालो मारेर उहाँले बिदाई माग्नुभयो। अनि हामी हाम्रो प्रोग्रामतिर लागेपछि बिच बाटोमा पुगेपछि उहाँको दिमागमा के घुम्यो थाहा छैन। त्यस पछाडि उहाँले फ्लाइट एयरपोर्ट जानुभन्दा 1 घन्टा अगाडि चाहिँ म जाँदिनँ भन्दै न्यु खोज्नुभयो अर्गनाइजरसँग। अब उहाँहरूको के के भएर उहाँ आउनु पनि भयो। उहाँ त्यस्तै सिकिस्तै मर्न लागेको बिरामी भएको भए त उहाँ नेपाल आइपुग्नु पनि हुन्न थियो र उहाँलाई प्लेनमा राख्दा पनि राख्दैन थियो। मर्न लागेको बिरामीलाई कहिले पनि प्लेनमा राख्दैन है, सत्य कुरा भनिरहेको छु है मैले अहिले। त्यस पछाडि आएपछि उहाँलाई हामीले प्रोग्राम गऱ्यौँ भनेर भत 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 जलन भएर उहाँलाई पागल हुनुभयो है। त्यस पछाडि उहाँले बद्री दाईलाई पनि उहाँले तपाईँले मलाई साँच्चीको बहिनी मान्नुहुन्छ भने म टिकट गरिदिन्छु, तपाईँ फिर्ता आउनुहोस् भनेर भनेको मैले यो कानले सुनेको छु मैले। त्यस पछाडि मलाई पनि झम्टिनु भयो, प्रताप दाईलाई पनि झम्टिनु भयो, सबैजनालाई झम्टिनु भयो है। भगवान्ले मुख आफैलाई दिएको छ सबैजनालाई। मलाई पनि नराम्रो भएको हो, म आफै आएँ। मैले प्रताप दाईले मेरो लागि बोल्दैन मानवता नभएको, बद्री दाईले मेरो लागि बोल्दैन मानवता नभएको भनेको छुइनँ। अहिले पनि मेरो सम्बन्ध एकदम बद्री दाई र प्रताप दाई मेरो एकदम मेरो मनको प्रिय दाईहरू हुनुहुन्छ अहिले पनि है। उहाँलाई चाहिँ अनि त्यस पछाडि अलिकति मेरो बारेमा बोलेपछि अनि कमेन्टभरि आउनु थाल्यो नि त, एलिना चौहानले गर्दा चिनेको भनेर। अनि उहाँले अहिले त्यही टेक्निक युज गर्दा चिनिनु तपाईँ, ल चिनिनु, तपाईँ राम्ररी चिनिनु, तर तपाईँले यसरी चिनिराख्नु भएको छ नि, साँच्चीकै तपाईँले आफूले आफूलाई चिनाइराख्नु भएको छ है। अनि तपाईँले लेभल मिलेन भन्नुभयो नि, तपाईँ जस्तो मान्छेसँग चाहिँ मेरो लेभल मिल्दैन। म भनेको स्ट्रेट फरवर्ड त घुसघुसे भित्रभित्र अर्काको डाबाट पतपत मर्ने मान्छे होइन, म आफ्नो काम गर्ने मान्छे हो। मलाई कसैले चलाउन आउँछ भने मलाई बद्री दाइले त्यत्तिकै काली नाग भनेको होइन क्या, मलाई कसैले चलाउन आउँछ भने म त्यसलाई छोड्दिनँ है। यति कुरा याद गर्नु होला कला लम्सालजी।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ माया गुरुङको बुढाको अचार कन्ट्रोभर्सी रिगार्डिङ। सो अहिले चाहिँ टिकटकमा चाहिँ बुढाको अचारलाई क्रिटिसाइज गरेको भिडियो चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ।
कस्तो छ खाएर भन्नु है।
धेरै टिकटकमा फेमस भयो है, त्यही भएर मैले पनि यहाँ बुढाको अचार मगाएको थियो। अब म ट्राई गर्छु है। के हो अचार हो के हो?
मिठो छैन?
म निकालौँ मुखबाट। अचार हुन्छ।
अब बुढाको अचार त खानुभयो, यो चाहिँ हामीले आफूले घरमा बनाएको हो।
कस्तो दुःख गरेर कस्तो मेहनत गरेर मगाएको,
यो चाहिँ हामीले घरमा बनाएको हो होइन। यो चाख्नु अब,
सबले वा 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 भनेर मगाएको झन् है। हामी के चाहिँ हालेर बनाउँछ, हामी पनि यसो गरौँ भनेर। के हो यो, केही छैन त।
हामीले बनाएको चाख्नु न अब। सिद्धाइसक्यो हाम्रो चाहिँ।
होइन किन चाहिँ फ्याल्नु मुखमा हालिसकेको भनेर मात्र हो क्या।
टेस्ट बिग्रियो।
एकचोटि ट्राई गर नि थाहा हुन्छ। मैले उयो गरेँ होइन, एकचोटि तिमीहरू पनि ट्राई गर क्या।
बुढाको अचारलाई अल्छी लाग्यो होला नि।
यो चाहिँ घरमा बनाएको रहेछ होइन, तिमीहरूले बनाएको आफै होइन।
कुन चाहिँ मिठो छ?
मिठो छ नि, हेर्दैखेरि थाहा हुँदैन अचार कस्तो हुन्छ भनेर। यहाँ हेर त, यो कलर हेर कस्तो स्पाइसी खालको, कस्तो हेर्दैखेरि वा कस्तो लसुन अदुवाको सेन्ट आएको। के हो मसला ससला पनि छैन, तेल कालो न कालो के हो यो, सबै कालो कालो यस्तो छ त तेल। केही छैन मसलामा।
सब मुनि जमेको रहेछ।
ल अगायो अब बुढाको अचारले पनि नचाहेको, धेरै प्रचार सुनेर कस्तो नै हुन्छ भनेर चाखौँ भनेको। ल अब यसलाई के गरेर घरमा यसो मसला ससला लाएर, घरकै मसला लाएर तारेर बनाउनु। अब यसमा साँच्चै नपचाए चाख्न हो क्या। ल त एउटा चाख, साँच्चै हो क्या,
चाख त तिमी चाख त।
चलाएर ल्याउनु न,
मैले भनेको होइन क्या।
चलाउनु न।
जति चलाए पनि त्यो तेल त आउने हो नि, मसला
यो त अलिक
यहाँ तल तलसम्म
छैन त।
बुढाको अचार चाख्दैछ दुईजनाले आज।
जति चलाए पनि तेल चाहिँ आउने हो क्या। कस्तो होइन,
अलिक नजिक बस त कनिषा,
सुरुमा खाँदा त झन् कस्तो ठुस्सो गनाउँछ भाइ। खा त, ए टिमुर पो त्यस्तो गनाउँछ नि तपाईँलाई होइन?
चाख ल।
सुरुमा हो क्या, साँच्चै हो, मैले झाटेको होइन। ल सबैलाई ननिकाल हो,
पिरो मात्रै छ साँच्चै भनेको।
नुन सुन केही छैन, सिलुङ्गो क्या, तेल मात्रै।
मलाई त उयो पो गनायो त, सिद्रा सिद्रा।
के के उयो के कपुर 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 यस्तो त हेर्नु न बसन्त दाइ,
ल्या माया दिदी के बनाउनु भएको यस्तो?
माया दिदीको बुढाले होला हौ।
यस्तो हुनुपर्छ नि त। अनि अचार तपाईँ लटपट कुरुइ नै।
यस्तो भएन है दिदी।
अलिक
र यही कन्ट्रोभर्सियल स्टेटमेन्ट रिगार्डिङ चाहिँ माया गुरुङ र उहाँको हस्बेन्डले चाहिँ रिप्लाई गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भयो के के भयो भन्दै हुनुहुन्थ्यो होइन। अनि एउटा कुरा तपाईँलाई थाहा छ कि छैन है, तपाईँ नेपालमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ या जुनै देशमा हुनुहुन्छ, नेपालको मापदण्ड कानुनमा के छ भने फुड ल्याबमा अचारमा, मासुको अचारमा है, सुन्नुहोस् है, मासु यहाँसम्म छ भने तेल यहाँसम्म हुनुपर्छ। यो चाहिँ फुड ल्याबको है, यो चाहिँ सरकारी मापदण्ड हो। किनकि त्यो चाहिँ केमा हुन्छ भने जुन अचारमा, मासुको अचारमा केमिकल हालेको हुँदैन नि, त्यहाँ जहिले पनि मासुभन्दा एक यति इन्च तेल भरेको हुनुपर्छ तलङ्ग।
रुल हो है।
यो चाहिँ सरकारको रुल्स हो, नेपालको सरकारको रुल्स हो। यदि प्रत्येक अचार दोकानमा गएर सरकारले चेक गर्नु पर्यो भने त्यहाँ केमिकल युज गरेको छ भने तेल चाहिँ मासुभन्दा यति डुबेको हुनु पर्यो।
आफ्नो घरमा त आफ्नो जन्म दिने आमाले बनाएको खानेकुरा त चारजना छोराछोरी छ भने तिनजना छोराछोरीलाई मात्रै मनपर्छ, एकजनालाई मन पर्दैन क्या। हजुरले जतिसुकै मलाई नराम्रो भने पनि म सहने सक्ने क्षमता भएरै म यहाँसम्म छु, जे जस्तो छु म यहीँसम्म छु। र मलाई लाग्दछ हजुरको पनि अचारकै बिजनेस होला, बिजनेस गर्नुहोस् हजुर।
होइन, छैन हाम्रो बिजनेस।
दुईटा अचार थियो नि त।
आफ्नो घरमा बनाएको टेस्ट होला।
घरमा बनाएको, किनकि बिजनेस जस्तो छ त्यो मान्छे जस्तो भन्दैन क्या।
जो मान्छेले व्यापार गर्छ, बिजनेस गर्छ, फेमिलियर हुन्छ, उहाँले त्यस्तो भन्दैन क्या माया।
म कसैको लुटेर खाने मान्छे होइन, होइन। त्यही भएर तपाईँले राम्रोले मलाई भन्नुभएको भए, मलाई मिठो लागेन तपाईँको अचार यस्तो भयो, मलाई मिठै लागेन भनेर मलाई मेरो अचार पठाइदिनु भएको भए पनि म हजुरलाई पैसा रिटर्न गरिदिन्थेँ क्या। यस्तो हुन्छ क्या, तपाईँको एकछिनको के अरे लाइक र भ्युजले गर्दाखेरि चाहिँ के अरे नयाँ जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, बा यस्तो पो छ कि भन्ने हुन्छ। त्यही भएर अर्काको पेटमा लात्ता चाहिँ हाल्नु कोसिस नगर्नु होला, किनभने आफूले ट्राई गरेर तपाईँलाई त्यस्तो रिभ्यू दिनुभयो होइन, तपाईँलाई मिठो लागेन ठिकै छ, तपाईँको टिकटक एकाउन्ट हो, तपाईँले हाल्न पाउनुहुन्छ, तर मैले खाएको एटलिस्ट खानुहोस् त सही, खाएपछि त थाहा हुन्छ। यसो गर्नु भएको छ तपाईँले, यसो यसो क्या साथीहरू यस्तो गर्नु भएको छ उहाँले, यसो यहाँ सुन्नु, यहाँ सुन्नु, यसो गर्नु।
अगाडि नै प्रिपेरेसन त्यहाँ डिपेन्ड छैन।
यति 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 हुँदा के टेस्ट थाहा हुन्छ, यसो थाहा हुन्छ,
घोलेपछि थाहा हुन्छ।
यस्तो हुन्छ क्या खाएको।
हजुर अगाडि नै प्रिपेरेसन हुनुहुँदो रहेछ भन्ने बुझिन्छ, ठिक छ।
त्यो अचारै कम्पेयर गर्नलाई किन्नु भएको होला नि त।
यो कुरा रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ Ishan Sharma regarding. Justice for Ishan Sharma. रूपन्देहीमा 17 वर्षीय केटा इशान पौडेल शर्माको चाहिँ नालामा चाहिँ लास भेटिएको थियो। इशानको टाउकोमा गहिरो चोट थियो र त्यो भेटिएको नालीमा चाहिँ कुनै पनि रगतहरू थिएन र नालीमा कुनै पनि रगत नभेटिएको हुनाले चाहिँ इशानलाई अरू कुनै ठाउँमा मारेर नालीमा ल्याएर फेकेको भन्ने चाहिँ प्रहरीहरूले भनिरहेका छन्। इशान शर्मा पौडेल एउटा पुरानो टेक्वान्डो प्लेयर रहेकाले इशानलाई एउटा व्यक्तिले मात्र यति सजिलै हत्या गर्न सक्दैन, त्यही भएर चाहिँ दुई वा दुई भन्दा व्यक्तिले चाहिँ उनको हत्या गरेको भनेर अनुमान गरिएको छ। र इशानको इन्भेस्टिगेसनमा चाहिँ ढिलाइ भइरहेको भन्दै चाहिँ त्यहाँको लोकल्सहरूले चाहिँ इशानको जस्टिसको लागि चाहिँ आवाज उठाइरहेका छन्। र इशान शर्मा पौडेलको न्यायको लागि चाहिँ 3000 भन्दा बढी मान्छेहरू चाहिँ भेला भएर चाहिँ आन्दोलन गरिरहेका थिए। र सम्बन्धित निकायलाई चाहिँ इशानको केसमा चाहिँ शीघ्र रूपमा चाहिँ ध्यान आकर्षण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले पनि इशानको लागि चाहिँ आवाज उठाइदिनु होला र यो भिडियो चाहिँ जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला भन्दै जस्टिस फर इशान शर्मा पौडेल भन्न चाहन्छु।